नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ डाक्टर नवीन छै। म चाहिँ यस डोल्पा जिल्ला अस्पतालमा चाहिँ विगत 8 महिनादेखि चाहिँ कार्यरत छु। यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो छ, नकाटेर अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ भनेको डोल्पा जिल्लामा बसिरहनु भएको बा आमा, दिदीबहिनी, दाजुभाइदेखि लिएर सबैको लागि चाहिँ भनेको यो भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ। र यस डोल्पा जिल्ला अस्पतालमा चाहिँ माघको 21, 22 र 23 गते चाहिँ यहाँ भनेको शिविर बस्न गइरहेको छ। जुन शिविर भनेको फ्रीमा सबैलाई चाहिँ भनेको यहाँ उपचार गरिनेछ है त। उपचारमा चाहिँ के के हुन्छ भनेर म सर र तपाईँहरूलाई चाहिँ जानकारी दिन्छु। उपचारमा चाहिँ भनेको नाक कान घाँटीको चाहिँ सबै प्रकारको चेक जाँच हुनेछ यसमा। अनि कानको अपरेसन हुनेछ, कानको जाली च्यातिएको छ अथवा कुनै पनि बच्चा चाहिँ जन्मेदेखि नै सुन्न सकिरहेको छैन भने त्यसको अपरेसन पनि हुनेछ। कान कम सुन्नेहरूको लागि चाहिँ भनेको कानमा मेसिनको पनि प्रदान गरिनेछ। अनि त्यसको अपाङ्ग भएकाहरूलाई, जसको हात छैन, खुट्टा छैन, उहाँहरूलाई चाहिँ भनेको हात अथवा खुट्टाको व्यवस्था पनि गरिन्छ। सँगसँगै भनेको बैशाखीको व्यवस्था पनि गरिन्छ। बैशाखीमा सिङ्गल बैशाखी, डबल बैशाखीको व्यवस्था पनि गरिन्छ। सँगसँगै लौरीको पनि व्यवस्था गरिन्छ है त। जटिल भएका केसहरूलाई चाहिँ यहाँदेखि नेपालगञ्ज, सुर्खेत, काठमाडौँमा रिफरको व्यवस्था, सँगसँगै उहाँहरूलाई उपचारको पनि व्यवस्था गरिन्छ। सँगसँगै चाहिँ आँखा चेक जाँच पनि गरिन्छ निशुल्क रूपमा। र स्पेसल्ली भनेको बच्चाहरू, जुन स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ टाढाको देख्नमा समस्या छ भने उहाँहरूलाई पनि चेक जाँच गरेर निशुल्क रूपमा चाहिँ चस्माको चाहिँ व्यवस्था गरिनेछ। यो एकदमै सौभाग्यको कुरा हो, एकदमै सुविधाको कुराकानी हो। यो सुविधा चाहिँ कसैले पनि मिस गर्न हुँदैन र आफ्नो घरमा, आफ्नो टोलमा, आफ्नो गाउँमा अथवा चिनेको व्यक्तिहरूमा कसैलाई चाहिँ यस्तो किसिमको समस्या छ भने यो चाहिँ भनेको प्रत्येक आफ्नो स्वास्थ्य चौकीमा यसको स्क्रिनिङ जाँच अथवा छनौट जाँच पनि भइरहेको छ, त्यसमा पनि जानुहोला। र यो भनेको एकदम गोल्डन अपर्च्युनिटी हो, यसलाई चाहिँ मिस नगर्नुहोला। र डोल्पा जिल्ला अस्पतालमा 21, 22 र 23 गते तपाईँहरूको उपस्थिति भएमा तपाईँहरूले सेवा लिन सक्नुहुन्छ फ्रीमा। यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो भिडियोलाई एकदम सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।